हामीले 1.25 लाख बत्ती लिएर आएका छौँ।
हाम्रो सिलिया छोरीले राम्रो वर माग है। वासुदेवाय ओम नमः। अब छिट्टै बिहे खान पायो छोरीहरूको। नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई सच्चा मान्छेको भ्लगमा फेरि पनि स्वागत छ। अनि सधैँको झैँ आइसकेको छु आज पनि हजुरको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। सो गाइज, आज चाहिँ शिवरात्रि छ नि त, अनि शिवरात्रि स्पेसल आज मेरो भ्लग चाहिँ होइन। अनि आज चाहिँ हामी चाहिँ मन्दिर जाँदैछौँ। हिजो चाहिँ हजुरहरूले देखिसक्नुभयो होला, हामी चाहिँ हिजो कन्सर्ट गएर पनि म माइती घरबाट घरमा पनि आइसकेँ बिहानै होइन। यति रमाइलो भयो, यति रमाइलो भयो कन्सर्ट होइन। अब शिवरात्रि पूजा पनि गर्नु पर्यो। अनि पूजा गर्नको लागि चाहिँ हामी चाहिँ सासु बुहारी छोरा भएर जाँदैछौँ मन्दिरमा। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला है त गाइज। ल गाइज, हामी चाहिँ रेडी भयौँ। रेडी हो। यहाँ बिन्दु दिदी नि आइसक्यो। सबै कहाँ देख्यो? खै यहाँ आइसो त, खै आमा आइसो, खै त आइसो नि यहाँ। यो तल आएछ। त्यही हो। ठिक छ। म कस्तो देख्छु? कहाँ देख्यो? मम्मीले आइसो। मम्मी पनि रेडी हुँदै होइसिन्छ। दुख्यो? गाइज, मेरो भ्लग हेर्नेहरूले त चिनिसक्नुभयो है। को कोले हेर्नुहुन्छ, हेर्नेहरूले त चिन्छ। उहाँ चाहिँ मेरो दिजु होइसिन्छ, अमाजु दिजु। के भयो? के भयो अरे मम्मी? के भयो अरे भन्छ त? ए मम्मीलाई चाहिँ गहना जति चाहिँ गाइज, अहिले चाहिँ यस्तो गहना महँगो छ नि त, त्यही भएर गहना लुकाएर राखेको थियौँ कि हामीले, झिक्न पाइनँ, लाउन पाइनँ भनेर कराइसक्यो कि। मेरो पनि त्यस्तै थियो बरु। रातो। गाइज, हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। लाइन चाहिँ यति बाक्लो रहेछ कि ओहो।
ठिकै लाइन चलेको।
ल गाइज, अब हाम्रो चाहिँ यहाँ शिवरात्रि स्पेसल एकदम भव्य ताल भइरहेको छ होइन। अनि हाम्रो चाहिँ हाम्रो नमुना खत्री टोल समूहबाट चाहिँ कति बत्ती अरे?
हामीले 1.25 लाख बत्ती लिएर आएका छौँ। हामीले प्रत्येक वर्ष चाहिँ 1.25 लाख बत्ती र अनि भेटी स्वरूप हामीले चाहिँ यस शिव मन्दिरमा चाहिँ दान गरेर यसमा भव्य बनाउनको लागि चाहिँ हामीले सहयोग गर्ने गरेका छौँ है।
अनि यसरी नै?
यसरी नै हाम्रा सम्पूर्ण हाम्रा नमुना खत्री टोलका महिला दिदीबहिनीहरू यसरी सबै साडी एउटै आफ्नो चाहिँ समूहको साडी लगाएर है सबैजना मिलेर घरमै चोखो गरेर बत्ती भिजाएर अनि यहाँ चाहिँ बाल्नको लागि हामीले साथीहरू
आफ्नै समूहको साडी। यसरी चाहिँ
यसरी बत्तीको तयारी गरिरहेका छौँ। बत्तीमा चाहिँ यहाँ
हजुर
छौँ है।
घनश्याम पराजुलीबाट रु 755 प्राप्त भएको छ। त्यस्तै सम्झना श्रेष्ठ मुक्तिचोकबाट 205, सुजना पाँचे 250।
यसरी चाहिँ 1.25 लाख, 1.25 लाख है।
यसरी भिजाएर घरमै गरेर हामीले बत्ती ल्याएका छौँ। अब यो बत्ती चाहिँ यहीँ मिसाउँछौँ, यहाँ सबैजनाको छ, कतिजना पुग्नुहुन्छ सबैजना चाहिँ।
ल यहाँ हाम्रो मम्मी होसिन्छ। ल के भनिसिन्छ हजुर?
यो बत्ती अहिले राखिसक्यो हामी।
गइस नि त, गइस त्यहाँ हाल्छ न। ल यहाँ हाम्रो आन्टी होसिन्छ। ल केही भन्छ नि त शिवरात्रि स्पेसलको हजुर नि? हजुर हजुर। ल ल।
किलो चिनी, कमल तामाङबाट 5 लिटर दुध 1 केजी चिनी, ढाकन आफू
दिजु नमस्ते।
1105, अलैँची श्रेष्ठबाट कृष्ण बहादुर पन्तबाट रु 1505 क्युआर मार्फत प्रदान गर्नुभएको छ।
नाचिसके।
उहाँलाई पनि धन्यवाद।
सक्षमको हातले देऊ भनेको मैले त्यो।
बाट रु 505 शिव भगवानको नाममा दान गर्नुभएको छ। उहाँलाई पनि मोरी मोरी धन्यवाद।
अनि फेरि अब दिया बाँकी भने पनि लिनुहोस् र शिव भगवानको नाममा दान गरी पुण्य कमाउन सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्दछौँ।
हेलो दिजु। ल हामी चाहिँ यहाँ देउरानी जेठानीहरू सबै एकै ठाउँ भएछ। Hi hi.
विद्यालय बाबुआमा समूहबाट 2005।
तपाईँ अलि यता जानु न, उतापट्टि यतै हो नि त बहिनी, उतापट्टि।
यहाँ ल भयो, यसो घुमा ल भयो।
उप्रेतीबाट रु 505 शिव भगवानको नाममा दान गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
यता ल है, हाम्रो सिलिया छोरीले राम्रो वर माग है। के को लागि हो खासमा पूजा गर्ने होइन त? राम्रो वर पाउँ मैले शिव जस्तै भनेर। अब यता जाने होइन? अब यता मम्मी, अब यता भए
अब यो हाम्रो
यसले वासुदेव आउँछ कि त्यही भएर।
पञ्चबाजा टिमलाई
ओम नमः शिवाय।
एकैछिन हामीले विश्राम गर्न टाइम दिएका छौँ।
ल नाच्दै आउनु त, सच्चै नाच्दै आउनु त।
उहाँहरू एकछिन रेस्ट गर्नुहुन्छ अनि कार्यक्रम फेरि हुन्छ।
वासुदेवाय वासुदेवाय ओम नमः भगवती वासुदेवाय।
फुर्सद छ, उहाँहरू फेरि आउनुहुन्छ, छ। अब हामी एक पञ्चबाजामा बेसरी नाचियो अनि
ओम नमः शिवाय। शिवाय शिवाजी की। हाम्रो छोरीहरूले नि यहाँ राम्रो शिवजी जस्तै वर पाऊँ भनेर अब छिट्टै बिहा खान पाइयोस् छोरीहरूको। हाम्रो त भइसक्यो अघि। ल ल
बस्ने।
खती टोलको समूह त्यसै रमाइलो छ नि। अनि आवाजै आएन, यत्रो 10-15 जना भयो मान्छे अरे। जे गरे नि दै गए ओम नमः शिवाय, जप्दै जप्दै गए ओम नमः शिवाय। तलै बाँदर यस्तो पिराल्ने बच्चा नि कति दिइसक्यो नि हजुरले पैसा सबैलाई। वहीँ पूजा गर्ने।
मन्दिरमा पूजा आफू पनि स्वस्थ हुने, स्वस्थ हुने, सबैलाई आफू स्वस्थ बनाउने, आफू स्वस्थ भएपछि समाज स्वस्थ भएपछि भगवान सधैँ खुसी हुनुहुन्छ।
ल गाइस, हाम्रो चाहिँ मन्दिरमा चियाको पनि व्यवस्था छ। कस्तो आहा होइन हुन्छ। यो चाहिँ चिया खाँदैछु म। कस्तो छ चिया?
जब भगवानले खुसी राख्नुहुनेछ सबै मान्छेको वर अवश्य तपाईँले के गर्नुहुन्छ उहाँले पुरा।
तातो? यहाँ पो राम्रो आयो त क्यामेरा। चिया लिएर आऊ छोरी, चिया।
सबै तपाईँ आफ्नो आफ्नो समूहहरू, आफ्नो आफ्नो प्रेम सुधार महिला समूह जो जो हुनुहुन्छ
हजुर।
त्यो यस्तो त नृत्य गरेर भगवान शिवलाई खुसी पार्नु हुन सम्पूर्ण भक्तजनलाई अनुरोध गर्दछौँ। शिव मन्दिर संरक्षण समिति जो नाच्यो उनी धेरै बाँच्यो,
अब यति गरेपछि ल्याइस्यो हाम्रो लाखबत्तीको सुरु हुन्छ।
त्यसकारण लाज नमान्नु होला।
आमा धुलो उडेको।
नाच राम्रो नराम्रो केही नै होइन, हेर्ने मान्छेको दृष्टिकोणमा राम्रो नराम्रो हो। हेर्ने मान्छेलाई सधैँ हेर्नु भने नाच त एकदम खुसी गरेर हेर्ने मान्छेलाई सधैँ खुसी हुनुहुन्छ।
के के माग्यौ तिमीले? माग्ने हो नि त आज त। हामीले त पाइसक्यौँ, उनीहरूले माग्ने हो नि त है।
त्यसकारण सम्पूर्ण भक्तजनहरू मजाले नाच्नुहोस्, खुसी हुनुहोस्, शिव भगवान्लाई खुसी बनाउनुहोस्।
माग है, माग छिन्ने। भन न के के। हो, तिमी होइन?
आखिरमा जीवन केही छैन, खुसी हुने शिव भगवान्लाई खुसी पार्ने हो।
कति वर्ष भयो तिमी व्रत बस्न थालेको? हजुर अहिले नाचौँला नि के भएर।
पञ्चबाजा हामीलाई लायन्स क्लब अफ आबु खैरेनी अकला, लायन्स क्लब अफ आबु खैरेनी अकलाबाट 2505।
आन्टी नाच्न जाने।
आबु खैरेतबाट 1050 उहाँले यो आजको महाशिवरात्रिको पर्वमा हलुवा आवश्यकता अनुसार हलुवा जति चाहिए पनि यो हलुवा उहाँले स्पोन्सर गर्नुभएको हो। 505।
ए आधी आधी भाजौँ न त अहिले,
सम्पूर्ण भक्तजनहरू
भाजौँ न त आधी।
पावन अवसरमा शिवलाई मन्दिरमा।
ल ल ल। हात थाप्ने कसरी थाप्ने हो? ज्ञानी हुने असल मान्छे बन्नु शिवजीले रक्षा गर्नु छोरालाई। आमा हो, हात थाप्ने के आशीर्वाद दिने, ज्ञानी भएर बलिसी मारेर ज्ञानी भएर हो त्यसरी पक पक नअरेछु।
मेरो बाबा कति ज्ञानी हुनु, भगवान्ले रक्षा गर्नु। कुन ठुलो पैसा, यो ठुलो कि यो ठुलो?
के अरे
पैसा यो ठुलो कि यो ठुलो भने यो ठुलो अरे।
गाइज होइन, हामी चाहिँ अब त्यहाँ मन्दिरमा पूजाआजा यताउति सब गऱ्यौँ होइन। अनि सक्षमले यति पिरालियो कि ए भगवान्, यसले पिराल्दा पिराल्दा नि मैले चाहिँ भ्लग बनाउनु चाहिँ छोडिनँ कि होइन, किनभने इन्ट्रेस्टको कुरो छ। यति पिरालियो कि सक्षमले साथी भएन कि होइन। आइसक्रिम त त्यहाँ खेलाउने कुरा, आइसक्रिम यति देखेँ यति देखेपछि त त्यसलाई त सब किने पनि नपुग्ने के। अनि यति अत्ताएँ त्यति त्यो त केही नै भएन, शिवजीले शक्ति दिए जस्तो होइन। अनि यति शक्ति त बिहानदेखि केही पनि नखाएको, सब यता दौडेख उता दौडेख यता दौडेख उता दौडेख गर्दा पनि मैले चाहिँ इनर्जी चाहिँ कहाँबाट आयो म आफैलाई थाहा छैन है। पानी पनि खाएको थिइनँ कि। अनि पूजाआजा गरेँ मम्मीले र मैले। अनि पूजाहरू गरेपछि चाहिँ त्यहाँ बसेर चिया खायौँ सो, अनि पूजा गऱ्यौँ यताउति सब भ्यायौँ होइन। अनि हामी घरमा आयौँ। घरमा आएर पनि अनि हामीले त्यहाँ प्रसाद ल्याएको थियौँ कि हलुवाहरू, अनि हलुवाहरू खायौँ हामीले चाहिँ। अनि आएर घर यताउति गर्दा गर्दै हेर्छु नि कसरी सुतेको सक्छु मैले। यहाँ टिभी हेर्दै हेर्दै निदाएँ कि यो। अब एकछिन चाहिँ अब यसलाई बनाएर बेलुका त हामी त केही नै खाइँदैन, अब यसो चियाहरू खाएर चाहिँ सुतिन्छ। अनि राति चाहिँ बस्दिनँ कि म चाहिँ रातिमा बत्ती बालेर त्यहाँ मन्दिरमा गएर चाहिँ बस्दिनँ। अनि हामी चाहिँ त्यहाँ फेरि अब बाजा पञ्चे बाजाको लोकदोहोरी यताउति रमाइलो हुन्छ नि त। अनि हामी चाहिँ सिर्जना दिदी र म चाहिँ जान्छु। मैले एकछिन एक घन्टा जति बाबु अब 9-10 बजीसम्म सुत्छ यत्तिकै पकाएर जान्छु। अनि फेरि गएर बाजाको साथमा हजुरहरूलाई देखाउने नै छु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले यसो कमेन्ट गरिदिनु न। 4-5 जनाले त हेर्नुहुन्छ नि त, धेरैले नहेरे नि। यसो म यहाँबाट हो भनिदिनु ल। ह्याप्पी शिवरात्रि। ओम नमः।
हामी चाहिँ
ल गाइज, अहिले चाहिँ हामी फेरि अब मन्दिरमा आइसकेको छौँ। यति राम्रो रहेछ कि यो आबु खैरेनी के को अरे यो डेकोरेसन सरिस्माको, आबु खैरेनी प्लान्ट्स एन्ड डेकोरले गरेको डेकोरेसन, लाइट भ्यू अति राम्रो रहेछ नाइटको चाहिँ।
सरिस्माको
फेरि हामी आइसक्यौँ मन्दिरमा चाहिँ, दिजु र म चाहिँ।
नाइट भिजन हेर्नको लागि हामी।
ल हजुर अहिले फोटो खिचिदिन्छु म, हजुरको कुर्ता लाग्छ नि त। आमा कति राम्रो है, त्यही मन्दिर नै होइन जस्तो लाग्यो है अहिले आएको। आमा एकछिन ऊ हेरेर म के अरे यसलाई के भन्छ अरे यो के?
माता विद्याकी दाता। राम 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 चढाउँछौँ तिमीलाई हो, चढाउँछौँ तिमीलाई हामीले। बेली पुष्प अक्षता पाती, बेली पुष्प अक्षता पाती। राम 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 तेस्रो आरती हो, तेस्रो आरती नारायण कैलाशपति श्री महादेवलाई तेस्रो आरती, कैलाशपति श्री महादेवलाई। राम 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 चौथो आरती हो, चौथो आरती नारायण श्री सत्यवादी नारायणलाई चौथो आरती। राम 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 चढाउँछौँ तिमीलाई हो, चढाउँछौँ तिमीलाई हामीले। गौ माताको दुध चढाउँछौँ तिमीलाई। राम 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 पाँचौँ आरती हो, पाँचौँ आरती नारायण चढाउँछौँ सातौँ आरती।
आउने भजन है।
हे राम पितृ भक्ति चढाउँछौँ सातौँ आरती।
बाजा जस्तो हुँदैन थियो त। मधु दिदीलाई यस्तो गीत चाहिँदो रहेछ नाच्नलाई।
हे राम पितृ भक्ति चढाउँछौँ सातौँ आरती। हे राम पितृ भक्ति चढाउँछौँ सातौँ आरती।
फर्स्टचोटि भजन नाचेँ, पहिलो पहिला त नाचेँ। आउनु हरिहरि।
भन्छ आनन्द आहा, हामीले हेर्न मजा आहा।
हामी हेऱ्यौँ।
हो
अहिले
नाच्छ न।
हामी देवाधिदेव महादेवको चरणमा बसेर उहाँकै भजन गाइरहेका छौँ। त्यसैले उहाँलाई पनि हामीले एउटा आरती दिनै पर्ने हुन्छ। हरे हे दैव पशुपति चढाउँछौँ आठौँ आरती। हे दैव पशुपति चढाउँछौँ आठौँ आरती। पशुपति चढाउँछौँ आठौँ आरती। हे दैव पशुपति अक्षय प्रजापति हो।
श्रेष्ठ मानिएका, सिपालु भनिएका, दक्ष भनिएका तिनै दक्ष प्रजापतिका बिरणी नामकी श्रीमती रहेछन्। रहँदा बस्दा दिनहरू बित्दै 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 गए। दक्ष प्रजापति र बिरणीको कोखबाट नारायण राम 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 कन्या जन्मिन्। नारायण कन्या चन्द्रमा जस्ती लक्षिणकी, चन्द्रमा जस्ती लक्षिणकी। नारायण। दक्ष प्रजापति र बिरणीको कोखबाट जन्मिएकी ती पहिलो सन्तान त्यति राम्री, त्यति शीलवती, रूपवती कन्या जन्मिएपछि दरबारमा साह्रै नै खुसियाली भयो। सारालाई बोलाइयो, भोज खुवाइयो। अब 11औँ दिन पनि बितिसक्यो। अब यिनको के छ कुण्डली भएर सारा ऋषिहरू बोलाएर हेर्दाखेरिमा नारायण राम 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 सती देवी नाम राखे। सती देवी नाम राखे नारायण। यसो हेरी ल्याउँदाखेरि नारायण। अहिले जस्तो समय भएको भए यस कलियुगमा हामी मनुष्यहरूको जुनै 100 वर्ष पुग्न पनि निकै कठिन छ। 55 56मा 70मा त हामी मरिहाल्छौँ। देवताहरूको त हजारौँ हजार वर्षको आयु हुँदो रहेछ। कहिल्यै बुढो नहुने, सधैँ किशोर हुने, सधैँ तरुण भइरहने, सधैँ तन्नेरी भइरहने, सन्तान भने जन्मिरहने। यसरी दक्ष प्रजापतिले बिरणी मात्रै हो कि अरू रानीहरू ल्याएर पनि हो, 33 कोटी सबै कन्याहरू जन्माएछन्। हो। तर कसो भने उनको पुत्र भने हुँदै भएनछ। नारायण राम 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 33 कोटी नै। 33 कोटी नै नारायण। यो पनि छोरी, ऊ पनि छोरी, 33 कोटी नै। नारायण। यसरी 33 कोटी भन्नाले कोटी भनेको त करोड रहेछ। 1 करोड होइन, 33 कोटी, 33 करोडसम्म चाहिँ दक्ष प्रजापतिले छोरी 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 जन्माउनु भएछ। अब ती छोरीको बाउ बोकाको माउ अरे कति पिरलो हुन्छ भन्ने कुरो। बोकाको माउलाई पनि यो बोको काटेर खाइदिइहाल्छ भने साह्रै नै पिरलो हुँदो रहेछ, सन्तान देख्न पाइँदैन। छोरीको बाउलाई पनि छोरी सधैँ आफ्नो साथमा राख्न पाइँदैन, अर्कोलाई दिनै पर्छ। यो दिने जात हो भन्ने कुरा अनादिकालदेखि चल्दै चल्दै आएको हुनाले अब यी छोरीहरू कसलाई दिने होला भएर बसिरहेको बेलामा उता यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पाल, अष्टवसु, ऋषिमुनिहरू, देवताहरू सारा सारा पनि कन्यादान नपाएर त्यत्तिकै खाली बसिरहनु भएको रहेछ। अब कसो गर्ने होला? दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्, तिनलाई माग्न पठाउनु पर्यो भनिकन कसो गर्ने हो भन्दै भन्दै सुर्तामा परिरहेको बेलामा नारद मुनिसँग भेट हुन्छ। ए बाबु, नारद मुनि भनेका त गफ गर्न असाध्यै सिपालु, र्याङको ठ्याङ मिलाउन असाध्यै सिपालु। त्यस्ता मान्छेलाई लमीको काम दियो भने त पक्कै पनि काम बन्दछ भनिकन नारद मुनिलाई भेटेर नारायण राम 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 भन्न लागे देवताले। भन्न लागे देवताले। नारद मुनि।
सो गाइज होइन, अनि आजको भ्लग चाहिँ यति नै। अनि मैले चाहिँ इन्डिङ गर्न नि पाइनँ कि होइन। यहाँ हामी बेलुकामा नाइट भ्यूहरू हेर्न नि गएको थियौँ, अनि रमाइलो हुन्थ्यो कि रातिमा होइन। सक्षमलाई सुताएर गएको थिएँ नि त म, अनि उठिहाल्यो, अन्त भागेर आउनु पऱ्यो कि होइन। अनि यति नै आजको लागि। अनि मैले यो भ्लग पनि एकदम ढिलो हाल्न पाएँ किनभने एकदम बिजी थिएँ, मैले एडिट गर्नै भ्याइनँ कि गाइज। अनि हजुरलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट गरिदिनु होला है त। Thank you so much.